कार्यरत छु र म चाहिँ यो शालिग्राम पुडासैनीज्यूको मृत्युको सम्बन्धमा अनुसन्धानमा आवश्यक सहयोग गर्नको लागि प्रहरी प्रधान कार्यालयबाट र विशेष गरी प्रहरी महानिरीक्षकज्यूको आदेशमा म सहित मेरो टिम जिल्ला प्रहरी कार्यालय चितवनको अनुसन्धान टिमलाई सहयोग गर्न खटेका थियौँ र हामीले यो मिसिलमा आफ्नो अनुसन्धान पुरा गरी आज सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत चितवनमा पेश गर्ने तयारी गरेको छ र मिसिल अलमोस्ट सरकारी वकिल साहबकोमा गइसकेको छ। त्यहाँबाट सकेसम्म छिटो गरी अदालतमा बुझाउने तयारी छ। हाम्रो तयारी चाहिँ यो छ र यसमा अलिकति घटनाको पृष्ठभूमि मैले यहाँहरूलाई जानकारी गराउन खोजिरहेको छु। यो 2076 साल साउन 20 गते दिनको अन्दाजी 1503 बजेतिर यो भरतपुर महानगरपालिका वार्ड नम्बर 1 पोखरा बसबारमा रहेको यो कङ्गारू होटलमा कोठा नम्बर 202 मा 15:30 बजेतिर त्यो कोठामा छिर्नु भएको र त्यसपछि 9:45 बजेतिर अन्दाजी साँझ अन्दाजी 8 बजे होटलका रुम बोय त्यहाँ गएर कोठा नक गर्दाखेरिमा कोठा नखोलिसकेपछि होटलका सञ्चालक र होटल व्यवसायी सङ्घका प्रतिनिधि र प्रहरीको रोबरमा ढोका खोली हेर्दाखेरिमा उहाँको चाहिँ झुन्डिएको अवस्थामा शव फेला परेको थियो। यो विषयमा हामीले अनुसन्धान सुरु गऱ्यौँ र यसमा अनुसन्धान गर्दै जाँदा पहिला त समस्या केमा थियो भने यो चाहिँ आत्महत्या हो कि कर्तव्य ज्यान हो भन्ने विषयमा अनुसन्धान त्यहाँबाट हामीले सुरु गऱ्यौँ र बिचमा यो अनुसन्धान गर्दै जाँदा उहाँको मोबाइल फरेन्सिक टेस्ट गर्दाखेरिमा केही भिडियोहरू फेला परेको अवस्थामा यो आत्महत्या हो कि भन्ने खालको र आत्महत्यामा उहाँलाई कसैले दुरुत्साहन गरेको छ कि, आत्महत्या गर्न उहाँलाई कसैले बाध्य पारेको छ कि भन्ने खालका केही शङ्कास्पद भिडियोहरू फेला परेको कारणले यो मुद्दा चाहिँ आत्महत्या दुरुत्साहनमा दर्ता भएर अनुसन्धान गऱ्यौँ। आत्महत्या दुरुत्साहनमा दर्ता भएर अनुसन्धान गर्दाखेरिमा केही व्यक्तिहरू भिडियोमा खुलेका केही व्यक्तिहरूको नामसहितको र उहाँहरूले गरेका कार्यको विस्तृत व्याख्या गरिएको थियो। त्यसलाई केलाउने काम गऱ्यौँ हामीले र केलाएर हेर्दाखेरिमा यो बिचमा उहाँको एक्टिभिटिजहरू, शालिग्रामजीको विगतका एक्टिभिटिजहरू र उहाँले त्यो दिनका उहाँका एक्टिभिटिजहरू, उहाँ कति बजे कहाँ हुनुहुन्थ्यो, को कोसँग फोन गर्नुभयो, कति बेला होटलमा आउनुभयो र अन्य एक्टिभिटिजहरू, उहाँका अन्य एक्टिभिटिजहरू के के रहे भन्ने कुराहरू पनि हामीले केलाएर विस्तृत रूपमा केलाएर उहाँको मोबाइलका डिटेल्सहरू र उहाँले खुलाएका व्यक्तिहरूको जुन किटानी जाहेरीबाट पनि आएको छ र उहाँहरूको चाहिँ खुलाएका व्यक्तिहरूको फरेन्सिक टेस्ट, उहाँहरूको एक्टिभिटिजहरू, त्यो दिनको एक्टिभिटिजहरू र विगतका उहाँसँग स्पेसल्ली शालिग्रामजीसँगको सम्बन्धका कुराहरू, उहाँसँग उहाँले किटान गरिएका व्यक्तिहरूको शालिग्रामजीसँगका सम्बन्धका कुराहरू हामीले खुलाएर विस्तृत अनुसन्धान प्रतिवेदन हामीले सरकारी वकिलमा पेश गरिसकेको छौँ र यसको न्यायिक निरूपण अदालतबाट हुने नै छ। र एउटा यसमा यो मलाई अलिकति अप्ठ्यारो लागेको के देखियो भने भिडबाट न्याय खोज्ने परम्परालाई चाहिँ थोरै निरुत्साहित गरेर न्यायालयबाट न्याय खोज्ने परम्परा कायम गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
जुन यो आत्महत्या दुरुत्साहनकै केस चाहिँ दर्ता भयो।
अहिले चाहिँ आत्महत्या दुरुत्साहनको केस हामीले फाइनल गरेर पठाएको छौँ।
अदालतमा टेबल भयो कि भएन, के भयो?
सरकारी वकिल साहबकोमा छ र उहाँको कन्भेन्ट उहाँले पनि केही काम गर्नुपर्ने हुन्छ। अनुसन्धानको फाइनल रिपोर्ट चाहिँ उहाँको रिपोर्ट जाने हो र उहाँले काम गरिसकेपछि सकेसम्म उहाँले उहाँको टाइम हेरेर पेस गर्नुहुन्छ।
भनेपछि यो चाहिँ मुद्दा दर्ता हुन्छ भन्ने हो आज के हो खास?
हाम्रो आशा छ, we hope.
भनेपछि तपाईँहरूको काम सकिएको।
अलमोस्ट अनुसन्धानमा केही सरकारी वकिल साहबसँग केही कमी कमजोरी देख्नुभयो भने उहाँले चाहिँ हामीलाई निर्देशन दिन सक्ने कानुनी व्यवस्था छ। उहाँले निर्देशन दिएका कामहरू चाहिँ हामी पुरा गर्नुपर्ने हाम्रो दायित्व हो।
तपाईँहरूको काम सकिसक्यो।
भनेपछि त्यो निर्देशन भयो भने फेरि
होइन, मैले हजुरलाई भनिहालेँ नि, सरकारी वकिल साहबले निर्देशन दिनुभयो भने हामी त्यो काम गर्न, हामी चाहिँ कानुन अनुसार हामीले त्यो काम गर्नुपर्ने हुन्छ, हामी गर्छौँ।
त्यो निर्देशन दिएपछि फेरि उहाँलाई हिरासतमा ल्याउने हो कि के हो खास?
निर्देशन दिएपछि मतलब मलाई क्लियर भएन।
जस्तो उहाँ
सरकारी वकिल साहबले निर्देशन दिनुभयो भने हामी त्यो कार्यान्वयन गर्छौँ।
त्यही त त्यो निर्देशन पछाडि अब उहाँ जो गिरफ्तार हुनुहुन्छ नि उहाँहरूलाई यो हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने हुन्छ। प्रक्रिया त्यो
सरकारी वकिल साहबले त्यो निर्देशन सरकारी वकिल साहबले होइन, यो निर्देशन चाहिँ अदालतमा हो। अदालतले निर्देशन दियो भने त फर्दर त्यो अदालतको आदेशअनुसार हुन्छ, अदालतको आदेशअनुसार हुन्छ।
कस्टडीमै ल्याउनु पर्ने हुन्छ। अनि जस्तो के देखियो हामीले यो आत्महत्या दुरुत्साहन सम्बन्धी चाहिँ त्यो कनेक्सन देख्यो कि देखेन? अडियो बाहेकको त्यो अडियो भिडियो बाहेकको चाहिँ के देखियो?
केही कुराहरू अनुसन्धानमा देखिएका छन्। यी कुराहरू अनुसन्धानको विषय हुनाले मैले अहिले सार्वजनिक गर्न अलिकति अप्ठ्यारो होला। यो अदालतको श्रीमानहरूले त्यो सबै खोलेर हेर्नुहुन्छ, त्यसपछि उहाँहरूका दुवै पक्षका वकिल साहबहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ प्रमाण लगायतका कुराहरू।
जस्तो अघि हजुरले भन्नुभयो नि, भिड एकातिर र एकातिर यहाँलाई होइन, यो चाहिँ हजुरले अलिक फोर्सले नै भन्नुभएको थियो होइन।
यो चाहिँ अलिकति
यो बिचमा तपाईँहरूलाई अनुसन्धानका क्रममा अप्ठ्यारो महसुस भयो त्यो भिडले?
होइन नि, त्यस्तो चाहिँ मलाई लाग्दैन। यो भिडको व्यवस्थापन गर्ने काम चाहिँ यहाँको जिल्लाको सेक्युरिटी टिमले गर्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
जस्तो यो जस्तो यो सुसाइड वा मर्डर भन्नेमा चाहिँ के रह्यो हाम्रो चाहिँ?
आत्महत्या गरेको दुरुत्साहन गरेको मुद्दा दर्ता गरिसकेपछि आत्महत्या चाहिँ हो कि भन्ने नै छ हाम्रो अनुसन्धानमा।
मर्डर भन्ने कुरा भएन त्यसो भए दुरुत्साहनमा आएपछि
दुरुत्साहनमा आइसकेपछि त आत्महत्या एक कर्तव्य ज्यान भएको भए त कर्तव्य ज्यानमा अनुसन्धान हुन्थ्यो, कर्तव्य ज्यान होइन भन्ने हिसाबले नै दुरुत्साहनमा आयो मुद्दा।
जस्तो यो पोस्टमार्टम रिपोर्ट पनि आइसक्यो होइन, त्यसमा चाहिँ प्रश्न छैन यो विषय।
प्रष्ट भएको कुराहरू भए पनि हामीले खुलाउन मिल्दैन। यो कुराहरू सरकार हामी अदालतमा सबै कुराहरू हामीले पेश गरेको छौँ।
जस्तो रवि लामिछाने विषयमा अन्य विषयमा पनि अनुसन्धान भइरहेछ भन्ने कुराहरू बाहिर आइरहेको थियो। आत्महत्या दुरुत्साहन बाहेकका विषयमा पनि अनुसन्धान भएको।
हाम्रो सब्जेक्ट म्याटर चाहिँ आत्महत्या दुरुत्साहन नै हो।
जस्तो त्यहाँ भिडियोमा त अरू कुराहरू पनि छन् नि, जस्तो अनुसन्धान हुनुपर्ने विषयहरू त्यो।
यो कुरा सम्बन्धित भिडियोमा खुलेका कुराहरू सम्बन्धित कानुनले एड्रेस गर्छ। हामीले चाहिँ अहिले आत्महत्या दुरुत्साहनलाई प्रायोरिटी दिएर हेऱ्यौँ।
जस्तो जनमानसमा एउटा चाहिँ जिज्ञासा के छ भनेपछि यो भिडियो चाहिँ कसरी बाहिरियो मिडियामा भन्ने छ, यसमा हामी गयो कि गएन अनुसन्धान गर्न?
यो विषयमा हामीले चाहिँ यहाँबाट डिएफएल गर्न काठमाडौँ गएको देखिन्छ। डिएफएलमा चाहिँ टेम्परिङ भएको छ कि छैन भन्ने कुरा हो। त्यो भिडियोमा टेम्परिङ भएको छैन भन्ने किसिमको डिएफएलको जानकारी प्रतिवेदन आएकोले हामीले चाहिँ मुद्दा त्यही अनुसार लिएर गएको र बाहिर गएको विषयमा अनुसन्धानहरू गर्नुपर्ने यो प्रशासनिक कुरा हो, प्रशासनिक छानबिन हुनसक्छ।
कतिको प्रेसरमा पर्नुभयो यहाँले अनुसन्धान गर्दै गर्दाखेरि, राजनीतिक दल अन्य बाहिरको भिडभाड?
बाहिरको त म जुन दिन आएँ मैले यहाँहरूलाई जानकारी गराइहालेँ। हामी चाहिँ घटना घटेको लगभग 4-5 दिन पछाडि यहाँ आएको र त्यसपछि मैले एकजना पनि मैले एउटा फोन पनि मैले कुनै पनि पोलिटिसियनको रिसिभ पनि गरेको छैन र कुनै पोलिटिसियनहरू भेटिनु पनि भएको छैन। र अनुसन्धान अलमोस्ट हामीले यहाँको टिमलाई सहयोग गर्ने गरी तयारी गरेर पठाएको छ।
जस्तो हामीले सङ्कलन गरेको महत्त्वपूर्ण प्रमाणहरू चाहिँ के के हो? जस्तो अब भिडियो भयो होइन, अब अन्य चाहिँ त्यो के अरे त्यो रसी किनेको जस्ता प्रमाणहरू पनि चर्चामा आए, त्यस्तै महत्त्वपूर्ण प्रमाणहरू चाहिँ यो विषय सन्दर्भमा के के छन्?
हामीले सबै जे जे फेला पारेका छौँ सबै अदालतमा पेश गरेका छौँ र सम्बन्धित वकिल साहबहरूले हेर्नुहुन्छ।
सर, जस्तो हिरासतभित्रैबाट एउटा अन्तर्वार्ता पनि बाहिरियो होइन रविजीको, अनि त्यसपछि सुरक्षा, मलाई सुरक्षा खतरा छ भन्ने कुरा पनि आयो नि उहाँको।
यो विषयमा हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्यो। मान्छे चाहिँ प्रहरी सेक्युरिटी रिङभित्र बाहिर असुरक्षित भयो भने यहाँ आउनु खोज्नुहुन्छ र उहाँले कसरी सेक्युरिटीको कुरा उठाउनु भयो, यो चाहिँ एउटा कमी। अब हाम्रो लोवर लेभल स्टाफहरू हुन्छ, त्यहाँबाट कमी कमजोरी भएको भए पनि सुरक्षाको थ्रेट भन्ने कुरा चाहिँ मलाई लाग्दैन। उहाँले मसँग कुरा गर्दा पनि अलमोस्ट मैले चाहिँ अलिकति म अलिकति टेम्परमा थिएँ सर भन्ने कुरा गर्नुभएको छ। मलाई यो विषय चाहिँ महत्त्वपूर्ण लाग्दैन।
जस्तो केन्द्रबाटै आएर यहाँहरूले प्रक्रिया अनुसार काम गर्नु पर्नाको कारण चाहिँ के हो? त्यसले केले प्रमाण पारेको?
केसको गाम्भीर्यता र सङ्गठन प्रमुखज्यूको आदेश, केसको गाम्भीर्यता, यिनै कुराहरू मेनली चाहिँ केसको गाम्भीर्यता हेरेर सिआइबी परिचालन हुन्छ। र स्पेसल्ली सिआइबी भनेको श्रीमान सङ्गठन प्रमुखज्यूकै प्रत्यक्ष मातहतमा रहने निकाय इकाइ भएको हुनाले र यसमा सङ्गठन प्रमुखज्यूको आदेश।
हजुर, यहाँ फिल्डमा कहिलेबाट खटिनु भएको अरे ठ्याक्कै?
हामी ठ्याक्कै 31-32 शनिबारको दिनबाट हो, हिजो चाहिँ एक हप्ता भयो।
अब कसरी अगाडि बढ्छ जस्तो लाग्छ हजुर?
यो केस त अब कानुन अनुसार कानुनी प्रक्रियामा आजबाट सरकारी वकिल साहबले अदालतमा मिसिल पेश गर्नुहुन्छ। अदालतमा चाहिँ छलफल हुन्छ, अदालतमा वकिल साहबहरूको बिचमा बहस हुन्छ। बहस भइसकेपछि कानुन अनुसार श्रीमानहरूले पूर्वपक्षलाई आदेशहरू गर्नुहुन्छ, कानुनी प्रक्रिया अनुसार नै हुन्छ। यसको चाहिँ प्रक्रिया त्यही हो।
तपाईँहरूको माग दाबी चाहिँ के छ? तपाईँहरूले दिएका प्रमाणहरूलाई आधार मानेर
आत्महत्या दुरुत्साहनको नै हामीले माग दाबी गर्ने कुरा आत्महत्या दुरुत्साहनको यो मुलुकी फौजदारी आचार संहिता 2074 को
तपाईँले
185 अनुसार हामीले चाहिँ
5 वर्ष जेल र 50,000 जरिवाना माग्नु।
यसको सम्म भन्ने छ। यसको ग्रेडिङ गर्ने काम चाहिँ कसको, त्यो भित्र पनि प्रतिवादीहरू 3 जना प्रतिवादी हुनुहुन्छ र उहाँभित्रको ग्रेडिङ गर्ने काम पनि अदालतबाट हुन्छ। त्यो भित्र कसको कसुर कति भन्ने पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ र त्यही अनुसार हामीले रिपोर्ट चाहिँ बुझाएको छौँ र त्यसको ग्रेडिङ गर्ने काम पनि अदालतबाट हुन्छ। कसको कसुर कति भन्ने छ।
हस् हस्, धन्यवाद।